तर अब डक्टरलाई देखाउँदाखेरि छोरा छ भन्थ्यो होइन। अब छोरा त छोरै जन्मेको हो।
यस्तो एउटा सिक्रेट ह्याबिट जुन चाहिँ अनुपमको नजिकको मान्छेलाई मात्रै थाहा छ अनि हाम्रो पब्लिकलाई थाहा छैन, के होला त्यस्तो एउटा ह्याबिट?
होइन, पब्लिकले धेरै कुरा बुझिसकेको छ उसको कुरा। हामीले बुझेभन्दा बढी बुझिसकेको छ होइन। उसको यस्तो कुरो हो कि हामीले जब हाम्रो परिवारले स्वीकार, बाबुआमाले स्वीकारिसकेपछि त अरूले जेसुकै न नेपालमा त दुनियाँ कुरा गर्छ नि मान्छेले।
मन छुने एउटा गिफ्ट के दिनुभएको थियो मम्मी ड्याडीले?
मलाई प्रायः त मेरो सबै मन छुने नै छ होइन, तर पनि म महँगो थियो, ड्याडीले जग्गा दिनुभएको थियो 7 रोपनी, 7 रोपनी जग्गा अनि 3 लाख जति चेक दिनुभएको थियो।
नमस्ते, फिल्मी नेपाल हेर्दै हुनुहुन्छ र फिल्मी नेपालमा आज हामी यहाँहरूको प्यारो हटी नटी अनुपम श्रेष्ठको बर्थडे पार्टीमा छौँ र उहाँसँग आज हामी उहाँको बर्थडेमा आएका छौँ र अनुपमजीको एकदमै नजिक उहाँको आमा बुवा जसले अनुपमजीलाई जन्माउनु भयो उहाँसँग हामी कुरा गर्न गइरहेका छौँ र साथसाथै अनुपमजी पनि हुनुहुन्छ, उहाँ अलिकति व्यस्त हुनुहुन्छ, उहाँलाई हामी एकैछिनमा welcome गर्छौँ। फर्स्ट अफ अल बाबा मम्मी दुवैलाई welcome.
Thank you, thank you, धन्यवाद।
तपाईँहरूलाई पनि thank you, धन्यवाद यहाँ आउनुभएकोमा।
अनुपमको आज बर्थडे होइन, के भन्न रुचाउनुहुन्छ? अब तपाईँको छोरा हो होइन, तर संसारले अनुपम आफैलाई पनि मलाई छोरी भन्दैछ जस्तो लाग्छ होइन, तपाईँ चाहिँ के भन्दाखेरि चाहिँ के भनेर चिनाउनुहुन्छ, के भन्दा सजिलो लाग्छ, मैले छोरा भनेर सम्बोधन गरौँ कि छोरी भनेर?
होइन, हामीले त अब रहर, हामीलाई एकदमै रहर चाहिँ छोरीकै थियो वास्तवमा होइन, वास्तविक भन्नुपर्दा छोरीकै रहर थियो। तर अब डक्टरलाई देखाउँदाखेरि छोरा छ भन्थ्यो होइन। अब छोरा त छोरै जन्मेको हो, तर अब उसको हार्मोन भयो होइन, उसले गर्दा ऊ छोरी जस्तै भइदियो। किन भगवान्ले सुने जस्तै लाग्छ क्या, ऊ छोरा भइदिएर पनि सबै उसको छोरी जस्तै छ। अनि हामीलाई छोरीको रहर पुरा भएको छ, त्यही हो।
आज अनुपमजी जन्मेको दिन होइन, सो कस्तो लाग्छ, कस्तो लागिरहेको छ तपाईँलाई? र अनुपम आइसकेको छ, Anupam please. Okay, happy birthday Anupam.
Lots of love.
अगाडि नै हुनुहुन्छ, अघि बिहानबाट विस गर्नु भइसक्यो होला, अस्ति बर्थडे थियो अनुपमको होइन, अस्ति विस गरिसक्नु भयो होला, तर क्यामरामा विस गर्न चाहँदाखेरि यदि मनको केही कुरा भन्न चाहनुहुन्छ भने अहिले अगाडि नै विस गरिदिनुहोस् न।
हजुर, अब मेरो छोराको जन्मदिन त अस्ति मङ्गलबारै थियो होइन। त्यतिखेर अब टिकासिका लाएर आफ्नो अष्ट चिरञ्जीवीको पूजासुजा गरिसकेँ। अब आज पनि म मिडियाको अगाडि भन्दैछु, मेरो छोरा अहिले जुन यो बर्थडेमा तपाईँहरू आउनुभएको छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो छोरा राम्रो होस् होइन, चिरञ्जीवी होस्, सुख शान्ति होस्, कसैले नजर नलागोस्, उसले चालेको पाइलाहरू हरेक सफल होस् होइन। सबै मिडियाकर्मीहरूले, दर्शकहरूले मेरो छोरालाई माया गर्छ, छोरा त होइन छोरी नै भन्नु पर्यो, छोरीलाई माया गरिदियोस्। हामीलाई छोरीको चाहना थियो, मैले पनि छोरी नै भन्छु होइन। अनि राम्रो होस् मेरो छोराको प्रगति उन्नतिको कामना गर्दै मेरो छोरालाई जन्मदिनको फेरि पनि शुभकामना।
त्योभन्दा पनि सबभन्दा ठुलो कुरा भनेको जुन उहाँ जुन मेरो ड्याडी मम्मी हुनुहुन्छ, भगवान्ले त हामीलाई जन्माइ लाइक जन्म क्रिएट गरिदिनु, तर जन्म दिने ठुलो भनेको भगवान् भन्नु नै उहाँहरू हो हाम्रो लागि, बच्चाहरूको लागि। र जुन सेक्रिफाइस होइन समाजलाई, समाजको हुन्छ नि बियोन्ड the समाजमा जुन उहाँले गरेर उहाँहरूले मलाई जुन एक्सेप्टेन्स, यति माया सपोर्ट गर्नु, त्यो जस्तै भाग्यमानी म ठानेको छुइनँ भनेको। त्यही भएर I love them, like हुन्छ नि, I love them fully. म जहिले पनि मिडियामा पनि भनिरहेको हुन्छु, मेरो लागि सबभन्दा ठुलो नै मेरो आफ्नो फर्स्टमा आउने नै मेरो ड्याडी बाउ आमा हो। मैले अहिले पनि भनिरहेको छु। कहिलेकाहीँ म एकदम अलिअलि रिसाउँछु पनि होइन, कहिले दुःख मान्नुहुन्छ मेरो ड्याडी मम्मी पनि होइन, तर म चाहिँ अलिकति एक्सप्रेसिभ छैन होइन। मैले चाहिँ कहिले पनि आफ्नो के अरे भित्रैदेखि नै गुम्सेर भनिरहेको हुन्छु होइन। त्यही भएर मेरो बुझिदिने, फिलिङ बुझिदिने नै यही दुईजना आज हेर्नु होला, जो चाहिँ मेरो फिलिङ्स बुझिदिने, मलाई सपोर्ट गरिदिने र मलाई जुन स्थानमा आज यो स्थानमा जुन मलाई हटिनटी भनेर चिनिराख्नु भएको छ, उहाँहरूको नै धेरै हात छ। त्यही भएर thank you so much dad and mom for giving me birth in this beautiful world and thank you so much. त्यही भन्नु।
एउटा कुरा म भनौँ, अब भगवानको दुई रूप हुन्छ कि, त्यस्तै कृष्णको दुई रूप छ। अब पहिलेको सतयुगको कृष्णको पनि दुई रूप थियो भने अहिले कलियुगको कृष्ण चाहिँ अनुपम जस्तो लाग्छ, किन उसको दुई रूप छ, राधा कृष्ण होइन।
राधा कृष्ण।
त्यस कारण हामीलाई चाहिँ के भने त्यही हो, हामीले सोचेको, हामीले पनि चाहेको छोरी, किन छोरी भएको घर चाहिँ उज्यालो हुन्छ भन्ने चाहिँ पुरा पहिले बाजेहरूले चाहिँ हामीलाई भन्थे। त्यही भएर हामीलाई छोरी जन्मियोस् भनेको। अब छोरी र छोरामा केही होइन, तर के भने उसले अहिले आएर उसले आएर जुन हामीलाई चाहिँ अहिले चाहिँ नि एउटा चाहिँ नि हामीले पनि उसलाई चाहिँ नि हामीले एक्सेप्ट गर्यो भनेर भन्छ नि, त्यो होइन। अब छोराछोरीलाई हामीले आफ्नो छोराछोरी नभनेर के भन्ने त, होइन न? छोराछोरी नभनेर हामीले त केही भन्नु त मिल्दैन। त्यहाँदेखि उसलाई त हामीले माया गर्ने, उसको चाहनालाई हामीले परिपूर्ति गर्ने, त्योभन्दा अरू कुरो केही पनि हुँदैन। हामीले त उसको चाहना परिपूर्ति गर्ने हो, उसको भनाइ हामीले हो ठिक छ। कहिलेकाहीँ अब आवेशमा आउँछ, त्यसमा मैले गाली पनि गर्छु, उसले त्यो कुरो बुझ्छ पनि, मलाई बाउले किन गाली गर्छ भन्ने कुरो उसले चाहिँ बुझ्छ पनि। त्यस कारण उसले जुन अहिले जुन हिसाबमा ऊ लागेको छ, एउटा मिडियामा लागेको छ, एउटा चाहिँ उसले चाहिँ नि आफ्नो जे छ आफ्नो चाहिँ नि गर्नुपर्ने कर्तव्य उसले गरिरहेको छ, त्यसको लागि हामी एकदम खुसी छौँ। अरू चाहिँ होइन, उसले एकदम, मैले त भनिहालेँ नि, डाक्टर रिजालले यसले केही न केही नेपालको नाम राख्छ भनेर भाषणमा एउटा कुरामा भन्नुभएको थियो। अब त्यो कुरा अहिले उसले गरेर देखाएको पनि छ, हामी खुसी छौँ।
सो आज चाहिँ अनुपमलाई तपाईँले के गिफ्ट दिनुभयो? किनभने एभ्री इयर अनुपमलाई अनुपमको ड्याडी मम्मीले यस्तो गिफ्ट दिए, यो उपहार दिए भनेर हामी न्युज सुन्छौँ होइन, यो सालमा के दिनुभयो तपाईँले त्यस्तो?
मैले उसलाई चाहिँ गिफ्ट दिएको यो सबै जे जति अहिले खर्च छ त्यो सबै मैले त्यो पनि हो, र चाहिँ नि अरू 5 लाखको अहिले चाहिँ नि म चेक पनि दिइसकेको छु उसलाई।
हजुरले के दिनुभयो?
मैले चाहिँ अब अहिले एउटा मोतीको माला बनाइदिएको छु, अनि एउटा औँठी, हिराको औँठी बनाइदिएको, साइज नमिलेर अनि फेरि फर्काइदिएँ मैले, उसलाई साइजहरू मिलेन, अनि त्यही हो उसलाई चाहिँ बनाइदिएको।
सो अनुपमको तपाईँहरूलाई होइन, मम्मीलाई पनि ड्याडीलाई पनि सोध्न चाहेँ, सबसे मनपर्ने एउटा बानी अनि सबसे यो चाहिँ सुधार्नुपर्ने भनेर एउटा बानी भयो भने तपाईँ के भन्नुहुन्छ आफ्नो छोराको?
उसलाई त्यस्तो उसको नराम्रो बानी त केही छैन, त्यो कहिले कहिले अलि रिसाउँछ, अनि रिसाउँदाखेरि चाहिँ यसरी नरिसाउ बाबु होइन, रिसाउनु हुँदैन, हरेक कुरा बुझ्नुपर्छ भन्छु, फेरि एकैछिनमा बुझ्छ। तर उसले दुःख दिने, यस्तो मलाई गरिदियो उस्तो गर्यो, उसलाई गरिदिने भनेको यो वर्ष दिनमा हामीले वर्ष दिनमा बर्थडेमा जति उसलाई अब होइन पैसा दिन्छौँ, जे गरिदिन्छौँ उसलाई, अरू बेला उसले कहिले पनि हामीलाई दुःख दिँदैन। उसले ड्रेसअपहरू गर्नु पऱ्यो भने, अब क्लब जानु पऱ्यो भने उसलाई वर्षमा हामीले पुरा अब त्यसै 5 लाख, अब 2 लाख, 2.5 लाख, 3 लाख त्यसरी हामी ट्याक्कै दिन्छौँ। अनि उसले अब आफूले पनि अब मेहनत गरेको छ होइन, अनि उसले आफ्नो पनि मेहनतको अलिअलि छ, अनि हामीलाई दुःख दिँदैन। अलिकति कहिले कहिले रिसाउने बानी मात्रै हो होइन, नभए उसले कुनै यस्तो गर्यो ड्याड, यस्तो गर्यो मम, अब ड्याडीले त भन्दैछ दुईवटा दाजुलाई गाडी किनिदिएँ, गाडी चलाउँछ, तिमी पनि गाडी चलाएर हिँड, होइन सबैको गाडी छ, म गाडी किनिदिन्छु छोरा भन्नुहुन्छ। पर्दैन ड्याडी मलाई स्कुटर भए पुग्छ भन्छ उसले।
एउटा यस्तो ह्याबिट तपाईँले भन्नु पऱ्यो भने के भन्नुहुन्छ जुन चाहिँ अब आफ्नो बच्चाको त आफूलाई थाहा हुन्छ होइन, जुन चाहिँ उहाँ त अब पब्लिक फिगर भइसक्नुभयो, सबैले चिन्छ होइन उहाँलाई, तर यस्तो एउटा सिक्रेट ह्याबिट जुन चाहिँ अनुपमको नजिकको मान्छेलाई मात्रै थाहा छ अनि हाम्रो पब्लिकलाई थाहा छैन, के होला त्यस्तो एउटा ह्याबिट?
उसको ह्याबिट अब के भन्नु, अब खै के भन्नु,
उसको होइन, उसले नबुझे, पब्लिकले नबुझेको ह्याबिट भने होइन, पब्लिकले धेरै कुरा बुझिसकेको छ उसको कुरा, हामीले बुझेभन्दा बढी बुझिसकेको छ होइन। उसको ह्याबिट चाहिँ नि हामीभन्दा बढी चाहिँ बुझिसकेको छ।
मम्मीलाई म सोध्न चाहन्छु होइन, अब हो धेरैले माया गर्छन्, धेरैले सपोर्ट गर्छ होइन अनुपमलाई, the way she is होइन, तर कहिलेकाहीँ अब आमा हो होइन, कहिलेकाहीँ अनुपमलाई भनौँ न जति जति धेरै सपोर्ट गर्नेहरू छ त्यति थोरै धेरै मान्छेमा थोरै जम्मा त्यस्तो पनि छ जसले अनुपमलाई हुन्छ नि कहिलेकाहीँ अब कमेन्टहरूको मार्फत त्यसरी अनुपमलाई नराम्रो भनिरहेको हुन्छ होइन। त्यति बेला कहिले त आज आमाको मन हो, कस्तो तपाईँलाई हुन्छ नि, कस्तो खालको पीडा तपाईँलाई हुन्छ, फिल हुन्छ, अनि अनुपमले कहिले आएर तपाईँलाई यस्तो गुनासो गर्नुभएको छ, रुनुभएको छ?
अब त्यस्तो अब होइन, ऊ जस्तो छ छ होइन, तर अब पब्लिकहरूले भन्नु त्यसरी कमेन्ट चाहिँ नराम्रो आफू अब उसलाई जसरी बाँच्न मन लाग्छ बाँच्छ नि, अर्काको उसमा चाहिँ इन्टरफेयर चाहिँ गर्नु हुँदैन होइन। उसले भन्छ यस्तो यस्तो लेखेछन्, लेखोस् न, संसारमा कोही राम्रो पनि छ नराम्रो पनि छ होइन। त्यो गऱ्यो भन्दैमा तिमी चिन्ता गर्नु पर्दैन होइन, बस छोडिदेऊ। संसारमा राम्रो नराम्रो दुइटा हुन्छ होइन। हाम्रो एउटै हातको औँला त पाँचवटा बराबरी छैन भने मान्छे पनि त सबैजना एउटै खालको त हुँदैन। कोही गुन्डा जस्ता हुन्छन्, कोही नराम्रा, कोही अनेक गर्ने, कोही रिसालु, त्यस्ता त हुन्छ नि त नि भनेर म सम्झाउँछु उसलाई।
यस्तो कुरो हो कि हामीले जब हाम्रो परिवारले स्वीकार, बाबुआमाले स्वीकारिसकेपछि त अरूले जेसुकै न, नेपालमा त दुनियाँ कुरा गर्छ नि मान्छेले, त्यसलाई हामीले चाहिँ यसले यो कुरा गरो, फलानाले यो कुरा गरो भनेर तिनीहरूको पछि लाग्ने कुरो होइन, होइन। हामीले स्वीकारिसकेपछि अरूले जेसुकै भन्नुहोस्, होइन।
फर्स्ट कहिले कुन कुन बेला ठ्याक्क तपाईँलाई याद छ, थाहा पाउनु भएको जुन अनुपमलाई चाहिँ हुन्छ नि केटी को एक्टिभिटिजमा इन्ट्रेस्ट छ, केटी बन्न मन छ भनेर कुन एज टाइममा थाहा भयो?
होइन, यो कुरा चाहिँ कस्तो छ भने हामीले सानैदेखि ऊ केटा मान्छे नै हो, हामीले जन्माएको हामी दुईजनाले हो, केटा मान्छे। जब हामीले उसलाई चाहिँ नि केटीसँग बढी चाहिँ घुलमेल गर्न लायौँ, केटीको ड्रेस लगाएर नाच्न लायौँ, होइन, सानैदेखि हो, सानैदेखि उसले केटीको ड्रेसमै नाच्ने हो। बढी चाहिँ यसले चाहिँ त्यो नागिनको डान्समा नागिन डान्स गर्थ्यो।
अघि पहिला चाहिँ
अनि त्यो भएर धेरै केटीसँग सङ्गत गरेपछि अब सङ्गत गुणको फल भन्ने त छ नि त्यहाँ, त्यो भएको हो होइन। त्यस कारण हामी पनि खुसी छौँ, किनभने अरूले जेसुकै भन्ने, अरूले दुनियाँ कुरा गर्ला, त्यसमा हामीले चाहिँ यहाँ सुन्ने अर्को, किनभने नेपालमा धेरै राम्रो सोचाइ भएको मान्छे कम छ कि होइन। मान्छेले दुनियाँ कुरा गरेर भन्दा हामीले हिँड्नु जरुरी छैन।
ओके, सो अब अनुपम तपाईँको अब बच्चा होइन, अब राम्रो गर्दैछ, फिल्महरू यति धेरै खेल्दैछ, अब कुन लेभलसम्म तपाईँले अब हेर्न चाहनुहुन्छ? जस्तो मुभीहरू तपाईँ आफै पनि पहिला मुभी प्रड्युस गर्नुहुन्थ्यो होइन, सो अनुपमको लागि केही तपाईँको भनौँ न मेबी नेक्स्ट बर्थडेमा अनुपमको लागि र फिल्म तपाईँले प्रड्युस गर्नुहुन्छ कि के छ?
मैले बारम्बार मानसरोवर फिल्म प्रोडक्सन प्रणाली भन्ने हामीले जन्माएको कम्पनी हो। उसलाई मैले भने ठिक छ, तिमी फिल्म बनाउने हो या फिल्म खेल्ने हो भने त्यो कम्पनी म लिइदिन्छु, अहिले पनि जिम्दै छ, त्यसकारण तिमी प्रोड्युसर भएर या निस्क भनेर मैले बारम्बार उसलाई भनेको छु। अब त्यो उसले चाहिँ नि अझै सोचेको छैन, सिरियसली छैन, म किन अहिले लाग्ने, खालि इन्जोय गर्ने हो, इन्जोय गर्न खोज्छ, अब इन्जोय नै गर्ने चाहना छ नि गरोस्, हामीलाई त केही छैन। हामीले सम्पत्ति कमाए त उनीहरूकै लागि, अरूको हाम्रो लागि पनि हो, उनीहरूको लागि पनि हो, धेरै जसो उनीहरूकै लागि हो। हाम्रो देश त एकदम ढलिसक्यो, अब हामीले चाहिँ उनीहरूकै लागि चाहिँ नि गर्ने हो नि।
त्यही त अनुपम। ओके, सो अनुपम यति धेरै माया गर्नुहुन्छ होइन, तपाईँको you are very lucky यस्तो मदर फादर तपाईँले पाउनुभयो होइन। के भन्न चाहनुहुन्छ? उहाँले त तपाईँको बारेमा धेरै भन्न सक्नुभयो, आज आमा बुवाको बारेमा त।
फर्स्ट त जसरी मलाई एक्सेप्ट गर्नुभएको छ, समाजको लागि त्यत्रो सेक्रिफाइस गर्नुभएको छ, लडेर मलाई एक्सेप्ट, त्यस्तै गरी हजुरहरूले पनि होइन अरूहरूलाई म जस्तै सपोर्ट गरिदिनु, म जस्तो व्यक्तिहरूलाई सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला होइन। किनकि as we all are social animals, we are human beings. So त्यही भएर पनि कहिले पनि कसैलाई पनि होइन पक्षपाती गर्नु हुँदैन, डोमिनेसन गर्नु हुँदैन, डिस्क्रिमिनेसन गर्नु हुँदैन। सबैजनाले स्वतन्त्र रूपले बाँच्न पाउनुपर्छ होइन यो समाजमा। समाज भनेको तिमीले बनाउने हो, मैले बनाउने र सम्पूर्णले बनाउने हो। त्यही भएर सबैजनाले चाहिँ बुझ्नुपर्छ कि जसरी तिम्रो आँखाबाट आँसु निस्किन्छ भने हामी जस्तो मान्छेबाट पनि त आँखाबाट अभियसली होइन, हाम्रो पनि त त्यही रगत हो। त्यही भएर कहिले पनि पक्षपात नगरिदिनु होला, त्यही भन्न चाहन्छु। अनि
अनि आज मम्मीले डायमन्डको नेक्लेस कि रिङ?
रिङ दिनुभएको छ होइन, अनि त्यो चाहिँ के भयो भन्नाले मेरो सानो भएर बनाउन दिएको छ होइन।
ओके, सो अहिलेसम्मको तपाईँ आज कति वर्ष हुनुभयो?
आज 33 हो।
33 बर्थडेसम्म अहिलेसम्मको सबसे मन छुने एउटा गिफ्ट के दिनुभएको थियो मम्मी ड्याडीले?
मलाई प्रायः त मेरो सबै मन छुने नै छ होइन, तर पनि त्यस्तो केही छैन। मेरो सबभन्दा मलाई माया नै उहाँले माया गर्नु
ओके, त्यसो भए सबसे एक्सपेन्सिभ भन्नु पऱ्यो, किनभने ड्याडीले 5 लाखको चेक अनि मम्मीले डायमन्डको नेक्लेस दिनुभयो।
होइन।
अहिले
पोहोर सालको चाहिँ एकदमै महँगो थियो, ड्याडीले जग्गा दिनुभयो त 7 रोपनी।
7 रोपनी जग्गा अनि 3 लाख जति चेक दिनुभएको थियो।
Thank you so much. Happy birthday one more time.
Thank you so much.
Thank you, thank you, thank you.
अनि फिल्मी नेपाललाई लाइक, सब्सक्राइब र सेयर गर्न चाहिँ नभुल्नु होला। Keep loving Hotty Nutty. Thank you so much.